नमस्कार आदरणीय दर्शक महानुभावहरू, आज हामी धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 7 को वडा कार्यालयमा उपस्थित भएका छौँ जनतासँग जनप्रतिनिधि टिभी कार्यक्रमको छायाङ्कनका लागि। आज हामी नीलकण्ठ नगरपालिका वडा नम्बर 7 का कार्यवाहक वडा अध्यक्ष राजन अधिकारीज्यूसँग वडाको समग्र विषयवस्तुलाई लिएर विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सुरुमा यहाँको परिचय पाऊँ न। हजुर,
मेरो नाम चाहिँ राजन अधिकारी। यो नीलकण्ठ वार्ड नम्बर 7 को चाहिँ अहिले हाल कार्यवाहक वडा अध्यक्ष।
कार्यवाहक वडा अध्यक्षको रूपमा कार्यरत रहनुभएको कति भयो यहाँ?
मैले असोजदेखि हो, असोज 22 गतेबाट चाहिँ मैले कार्यभार सम्हालेको हो। मलाई दिएर गौतम हरि अधिकारीले जानुभएको, अनि त्यो दिनदेखि आजसम्म गरि नै रहेको छु जनताको सेवा। यसो अब दुःख पिर मर्काहरू हेरि नै रहेको छु।
यहाँले कार्यवाहक वडा अध्यक्षको रूपमा वडाको नेतृत्व गरिराख्दाखेरि पहिला एउटा वडा सदस्यको रूपमा हुँदा र वडा अध्यक्षको रूपमा यहाँले जिम्मेवारी सम्हाल्दाखेरिको अनुभव कस्तो हुने रहेछ, कतिको चुनौती लागिरहेछ?
होइन, चुनौती त मान्नुमा भएन। हामीले चुनौती नै जनतालाई चाहिँ गर्छु, विकास गर्छु, जनताको घर दैलोमा जान्छु, राम्रोसँग काम गर्छु, हजुरहरूलाई सहुलियत गर्छु, सुविधा दिन्छु भनेर चाहिँ हामीले काम गरेका हौँ, गर्छौँ भनेर आएका हौँ। हामी त्यस भएले अब काम गरेका छौँ।
चुनौतीको रूपमा लिनु भएको छैन।
मैले चाहिँ छैन, मैले चाहिँ आनन्दसँग जनताहरूलाई एकदम राम्रोसँग उहाँहरूलाई छिटो छरितोसँग सहुलियत सुविधा दिएको छु यहाँ आउँदा।
अलिकति वडा सदस्य भएर एउटा पदमा रहँदा र वडा अध्यक्षको पदमा रहँदा अलिकति आफूलाई बढी जिम्मेवारी बोध त गर्नुभयो नि, होइन?
हजुर, त्यो त अवश्य हो। म वडा सदस्य हुँदाखेरि महिनाको एक दिन मिटिङ हुँदा बोलाउनुहुन्थ्यो भने अब अहिले चाहिँ मैले हरेक दिन म वडामा आएर कामकाजहरू गरेको छु, बसेको छु।
वार्ड नम्बर 7 को समग्र विकास वा यो आर्थिक वर्षको छुट्याएका बजेटहरूको कार्यान्वयनको स्थितिलाई हेर्दाखेरि कस्तो पाइराख्नु भएको छ यहाँले?
अब बजेट त अब हामीले आकलन गरेको बजेट त अब हामीले पाइरहेको छैन। अब हामीलाई चाहिँ साह्रै कठिनाइ छ त्यसमा चाहिँ। तपाईँको अब जम्मा बजेट भनेको 60 लाख भन्ने छ, ऊ छ। पूर्वाधारतिर चाहिँ तपाईँको 30 लाख खर्च गर्नु पाउनु छ तपाईँको। अनि त्यो भएले गर्दाखेरि अब 30 लाख बजेटले कहाँ लगेर हाल्ने, कहाँ नहाल्ने, कति गर्ने कति नगर्ने, धेरै धेरै गाह्रो छ सर हामीलाई।
यो आर्थिक वर्षमा, चालु आर्थिक वर्ष 81-82 मा छुट्याएका योजनाहरू चाहिँ सबै काम भइसकेको अवस्था हो कि अहिले बाँकी छ?
छैन, सबै भइसकेका हो हाम्रो।
भुक्तानीको चरण पनि सम्पन्न भइसकेको हो?
भुक्तानी चाहिँ बाँकी छन्, एउटा दुईवटा बाँकी छ।
उपभोक्ता समिति वा यहाँको वडामा भएका जुन यो योजनाहरू कार्यान्वयन गर्दाखेरि उपभोक्ता समिति मार्फत पनि धेरै कामहरू भएका होलान्। उपभोक्ता समितिले यहाँलाई एउटा वडा अध्यक्षको रूपमा जुन अब तपाईँसँग के अपेक्षा लिइराख्नु भएको छ सहजीकरणको लागि भुक्तानीको क्रममा वा अरू कुराहरूमा के छ उहाँहरूको माग चाहिँ?
भुक्तानी हाम्रो ढिलो भएको छैन। भुक्तानी नगरपालिकामा गइसकेपछि नि काम भ्याएर समितिहरूले काम गरेको काममा नगरपालिकामा गएपछि तपाईँको उपमेयरले चाहिँ हेरेर अनुगमन गरिदिनु भएपछि हाम्रो तत्कालै त्यहाँ चाहिँ भइहाल्छ। त्यो धेरै उ छैन, हामीलाई त्यस्तो गाह्रो छैन।
वार्ड नम्बर 7 को शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, कृषि क्षेत्रको अवस्थालाई हेर्दाखेरि मूलभूत रूपमा तपाईँ पनि एउटा जनताबाट निर्वाचित जनप्रतिनिधि, पहिला आफ्नो वडाको केही समस्याहरू यहाँले पनि जानकारी छ होला, समस्याहरूप्रति अवगत नै हुनुहुन्छ होला। त्यसलाई सुधारको लागि कस्तो कस्तो पहल भइरहेको छ, कतिको काम जनताको त्यो समस्यालाई समाधान गर्ने पक्षमा लागिराख्नु भएको छ?
मैले भन्नुपर्दा खानेपानी तपाईँको खानेपानी चाहिँ अहिले लगभग पुगेको अवस्था छ। पुगेको भन्नाले अब सहजीकरण भएको छ होइन। अब ट्याङ्कीहरू बनाउनु पर्ने त छन्, जे भए नि किसान दाजुभाइको बुवा मम्मीहरूको घर घरमा लगभग अब सिद्धिने अवस्थामा छ। घर घरमा धारो एउटा पुग्ने अवस्थामा छ।
सडकको स्थिति के छ?
सडकको स्थिति त धेरै धेरै उ छ, तपाईँको गाह्रो छ। अब बर्खा लाग्यो झन्, अब अहिले भनिहालेँ मैले हजुरलाई। अब अहिले वर्ष चाहिँ अलिकता केही सुधार होला जस्तो छ। अलिक पैसा पनि अलिक परेको छ सङ्घबाट, प्रदेशबाट। अब हाम्रो मेयर साहबले पनि भन्नुभएको छ अलिअलि हाल्नु होला होइन। अब वडाबाट गरेर अलिअलि अलि राम्रो चाहिँ अब अवश्य हुनेछ भन्ने आशा गरेको छु।
सङ्घ र प्रदेशको बजेट अहिले आइसकेको अवस्था पनि हो। बढी जसो वडाको कस्तो कस्तो क्षेत्रमा चाहिँ बजेट परेको छ?
अब सिलिङ आउन बाँकी छ, त्यसको आएको छ भनेको छ। अब मैले चाहिँ त्यति हेरिसकेको छैन होइन। अब मैले भ्याइन छैन, हिजो मात्रै बजारमा आएको हो होला होइन। अब सिलिङ आएछिन भन्ने थिएँ, अब यो यहाँ पऱ्यो यहाँ पऱ्यो भन्ने थिएँ। अब अहिले चाहिँ खास पर्न चाहिँ 25वटा चाहिँ मैले पनि थाहा पाएको छु होइन। अब मर्स्याङछाप तारुखर्क माझगाउँ भन्ने होइन, यस्तो पिप्ले हाँडीखोला सडक अब यिनीहरू परिरहेछन्, अब परेका छन्, काम राम्रै होला भन्ने आशा गरेको छु मैले।
जनताको मूलभूत मागहरू चाहिँ के के छन् अहिले? हुन त अहिले अब नयाँ आर्थिक वर्षको लागि योजना बजेट बनाउने बेला पनि हो, तपाईँको एउटा सक्रिय सहभागिता पनि भइरहेको होला मिटिङहरूमा। के छ यहाँको जनताको माग?
जनतालाई बोलाएकै थिएँ मैले एक दिन। जनतालाई बोलाउँदाखेरि तपाईँको अब धेरैजसो कुलो छ, कुलोलाई चाहिँ सिँचाइलाई हामीले अब सक्ने जति समेटेका छौँ, नसक्ने चाहिँ अब मेयर साहब कहाँ अब हामीले गरेर पठाएका छौँ।
अहिले अब भर्खरै यहाँको वडामा महिला दिदीबहिनीहरूको लागि उद्यमशीलताको आधारमा वा गृहिणी महिलाको लागि यहाँहरूले मौरी पालन तालिम पनि प्रदान गर्नुभएको छ।
हजुर।
यस्तो खाले तालिमहरू चाहिँ वडामा कस्तो कस्तो तालिमहरू सञ्चालन भयो यसपालि?
वडामा त यही अहिले चाहिँ त यही एउटा मौरी पालन तालिमसँग भएको हो यो वर्ष चाहिँ। अब जे भए नि हाम्रो दिदीबहिनीहरू मौरी पालन तालिम दिँदा खुसी नै हुनुहुन्छ, उत्साह हुनुहुन्छ। अब हामीलाई अरूको थोक पनि अहिले मेयर साहबले भने जस्तो गोलाइचा बुन्ने के के त्यो पनि दिए हुन्थ्यो भनिरहेको थिएँ। अहिले मलाई खुसखुसु कुरा गरिरहेको थिएँ, लौनमा आउँछ भने हामी गर्छौँ, हामीलाई चाहिएको छ, हामी मिहिनेत गर्छौँ भनेर भनिरहनु भयो।
महिला दिदीबहिनीहरूले धेरै नै राम्रो राम्रो कुराहरू पनि उठाउनु भयो, उहाँहरूले अब धेरै फाइदा पनि पुग्ला। यो मौरी पालनलाई चाहिँ अब वडाले कसरी हेर्नुहुन्छ त, उहाँहरूलाई कसरी प्रोत्साहन गर्नुहुन्छ?
हामी मौरी पालक किसानहरूलाई अब सक्दो उहाँहरूले चाहिँ अब अझै तालिम पुगेन भने बरु वडाबाट अलिकता बजेट विनियोजन गरेर पनि उहाँहरूको लागि चाहिँ सम्मान कार्यक्रम गर्छौँ हामी।
अब वडाको यो प्रशासनिक कार्यतर्फ जाँदाखेरि वडाबाट दिने सेवा सुविधाहरू जस्तै अब वडा अध्यक्षको जिम्मेवारीमा त धेरै किसिमका सिफारिसहरू दिनुपर्ने अवस्था पनि छ।
हजुर
अहिले त नागरिकताको सिफारिस पनि अनलाइन सिस्टम गरिसक्यो।
हो हजुर।
यसबाट कतिको फाइदा वा सुविधा के भएको छ?
होइन, मलाई त उस्तै भयो हेर्नुहोस्, म सधैँ आएर वडैमा आउने भएको कारणले अब मलाई घाटा पनि छैन फाइदा पनि छैन। मलाई म सधैँ आइरहने यहीँ बस्ने हुँदाखेरि म अब मिटिङै पऱ्यो भने त उहाँहरूलाई अलिकति एक दिन गाह्रो भयो, अब नगरपालिकामा मिटिङ जाँदा ओर्दा होइन भने मलाई चाहिँ त्यस्तो गाह्रो महसुस केही पनि भएको छैन, झन् राम्रो छ अनलाइन।
वडाको यो सिफारिसहरू अन्य अन्य किसिमका सिफारिसहरूमा चाहिँ तपाईँले कहिले अलिकति गाह्रो महसुस गर्नु भएको छ कि छैन सिफारिस दिँदाखेरि कानुन बमोजिम?
होइन, त्यो गाह्रो पनि आउँछ, अब जस्तो जन्मदर्ताको केसमा आउँछ होइन, अब त्यस्ता केसहरू मिल्दै नमिल्ने केस बनाइदिए भन्नुहुन्छ उहाँहरूले होइन, नमिल्ने बन्दैन हुँदैन। मैले पनि अब मभन्दा माथि कानुन छ, कानुनसँग मैले सक्दिनँ, कानुनले दिए अनुसार मैले दिने हो, नदिएको कुराहरू मबाट हुँदैन।
हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। अहिले अब बर्खा लागिसकेको अवस्था छ। वार्ड नम्बर 7 का आम जनताहरूलाई के सुझाव दिन चाहनुहुन्छ यहाँको तर्फबाट?
अब बर्खा लागिसक्यो, अलि धैर्य गरिदिनु होला, राम्रोसँग विचार पुर्याएर हिँडिदिनु होला। खोलाहरू छ हाम्रा, दुई तिनवटा खोला नालाहरू छन्, त्यहाँ चाहिँ अलि राम्रोसँग गरिदिनु होला अनि घरबाट पनि राम्रो गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, यहाँलाई समयको लागि धेरै धन्यवाद। अझै अब थप जिम्मेवारीहरू सरलतापूर्वक तपाईँ एउटा शालीन व्यक्तित्व पनि हुनुहुन्छ, जनताको समस्यालाई बुझेर आवश्यकता बुझेर काम गर्दै जानुहुनेछ भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद सर। अब।